तपाईँहरू समाजको नाम्रा मान्छे होइन भनेर मैले पहिले नै भनिसकेँ। अब तपाईँहरूलाई मैले बोल्दैछु, तपाईँ लगायतका अन्य व्यक्तित्वहरू जसले रोडमा सेवा दिइराख्नु भएको छ, त्यो व्यक्तित्वहरूले आफ्नो धर्मलाई बिर्सेर कर्ममा विश्वास गर्नुभएको छ। धर्म र कर्म जब मिल्छ मान्छे अनुशासन हुन्छ, समाज अनुशासित हुन्छ, तब जब मान्छे अनुशासन हुन्छ। त्यो चाहिँ हामी आफैमा पहिला चाहिँ विचार गरौँ, हामी कसरी गइरहेका छौँ। एउटा मोटरसाइकलमा तीन तीनजना मान्छे हाल्छ, रोड यत्रो छ, तपाईँहरू सबैलाई थाहा छ। हेलमेट नलगाइकन चस्मा लगाएर कपाल फरफर फरफर गर्दै आफ्नो केटीहरू रोडमा सिकिरहेको अवस्था छ। म भन्ने व्यक्तिका भन्छु, मैले स्कुटरले पनि उहाँलाई पुगेन, ठुल्ठुलो मोटरसाइकलमा हेलमेट नलगाइकन, लाइसेन्स नभइकन, कागजपत्र नभइकन सानदिँदै दाहिने हेर्दै देखाउँदै बाटोमा हिँडिराख्नु भएको छ। अब यो सिस्टमलाई चेन्ज गर्ने होइन, उहाँलाई थाहा छैन एउटा लाइसेन्स नभएको व्यक्तिले कुनै व्यक्तिलाई एक्सिडेन्ट गरेर मार्छ भने 20 वर्षसम्म जेल जान्छ भन्ने थाहा छैन। मान्छे खुकुरीले मार्नु, गोली हानेर मार्नु, ढुङ्गा हानेर मार्नु र त्यो बिना लाइसेन्स भएको व्यक्तिले ड्राइभिङ गरेर कुनै व्यक्तिलाई मार्नुको सजाय एउटै हो, त्यो यहाँहरूलाई थाहा छैन। अब म ट्राफिक सिस्टममा हेरेँ, तपाईँले देख्नुभयो होला अहिले कसैले हिम्मत गर्दैन, लुकी लुकी गरेका छन्, तर पछाडि पछाडि मैले लगभग 16 जना जति मान्छे पुलिस ट्राफिक सहित पठाएको छु। अहिले जब मोटरसाइकल टाढाबाट पुलिसलाई देखेर भाग्छ, त्यसको पछि पछि लागेर 3 तला 2 तला माथि छतमा घरमा कहाँ पुगेर पनि चाबी थुतेर ल्याएको छ। तपाईँले देख्नुभयो बिच बाटोमा अहिले मोटरसाइकल डोर्याउनेको सङ्ख्या देख्नुभयो होला यत्रो गर्मीमा, किनकि मैले त्यो लाइसेन्स लिएर कारबाही गरेर मात्र कन्ट्रोल हुने सम्भावना देखिनँ। गुन्डागर्दीलाई नियन्त्रण गर्दा पुलिस गुन्डा नै हुनुपर्छ। सम्झाउने बुझाउने गर्नसम्म गर्ने, बिहानदेखि बेलुकासम्म पागल चाहिँ पुलिस पछाडि लाग्ने, रिक्वेस्ट गर्ने, अनुरोध गर्ने, चिट काट्ने, कारबाही गर्ने, तर पनि पब्लिक नमान्ने। अब गर्ने के? त्यसैले अहिले म अगाडि अगाडि चाहिँ हेलमेट नलगाएको मान्छे पछाडि पछाडि पुलिस 2 किलोमिटर 3 किलोमिटरसम्म कुद्छ, घरभित्र लुक्न जान्छ, घरभित्रैबाट थुतेर मैले अहिले लाइसेन्स चाबी थुतेर जाने गरेको छु। त्यसले गर्दा कन्ट्रोल भएको छ। हो, यहाँका पत्रकारज्यूहरू लगायतका यहाँका व्यक्तित्व जो राजनीतिक स्तरमा हुनुहुन्छ उहाँलाई म हार्दिक सल्युट गर्छु, किनकि मलाई सपोर्ट गर्नुभएको छ। हो, मैले गलत गरेको छु, मलाई थाहा छ गलत गरेको छु। त्यो रङ्गी बिरङ्गी कपाल पाएर हिँड्ने व्यक्तिलाई ल्याएर कपालभित्र के अरे अफिसभित्र ल्याएर एक दिन थुनेर कपाल काट्दै पठाएको छु, गलत गरेको छु, तर गर्छु, किनकि त्यो रङ्गी बिरङ्गी कपालसँग मेरो दुश्मनी होइन। मेरो दुश्मनी कहाँनिर हो भने त्यो रङ्गी बिरङ्गी कपाल पालेर कलबटमा बसेर केटीहरूलाई जिस्काउने क्रममा त्यो बच्चाहरू स्कुलमा जान नसकेर अशान्ति भएर मलाई फोन गरेको त्योसँग सम्बन्ध हो मेरो दुश्मनी त्यहाँसँग। मान्छेहरू डराउने, राति हिँड्न डराउने, साँझ हिँड्न डराउने, दिनमा हिँड्न डराउने, बालबच्चाहरू हिँड्न डराउने सम्बन्ध त्यहाँनिरसँग शान्ति सुरक्षासँग सम्बन्ध हो। त्यसले गर्दा मैले कसैलाई पनि छोडेको छैन। आज प्रत्येकको हातमा मेरो मोबाइल नम्बर छ, प्रत्येकको हातमा मेरो मोबाइल नम्बर छ। गाउँ गाउँ, टोल टोल, स्कुल स्कुल, बच्चा बच्चा, आमा आमा, बाउ बाउ र प्रत्येक नगरपालिका र गाउँपालिका जाने गाउँपालिकासँग मेरो फोन नम्बर छ। यो त मेरो 54 कि 55वटा कार्यक्रम हो। प्रत्येक ठाउँमा मैले कार्यक्रम गरिसकेको छु र मैले नम्बर बाँड्दै हिँडेको छु। कुनै पनि समस्या पऱ्यो भने मलाई यो नम्बरमा फोन गर्नुहोस् भन्छु। 5 देखि 7 मिनटमा नगरपालिकाभित्र पुलिस पुग्छ अहिले तपाईँको घरमा, जसले गर्दा कुनै पनि घटना अहिले तपाईँहरूले फिल गर्नुभयो होला, कुनै पनि घटना घटेको छैन। प्रत्येक दिन लगभग 7-8वटा ट्राफिक एक्सिडेन्ट हुने हो। यहाँ हुनुहुन्छ, मैले पाएको इन्फर्मेसन मलाई रिपोर्टिङ भएअनुसार प्रत्येक दिन 6-7वटाको एभरेज ट्राफिक एक्सिडेन्ट हुन्थ्यो। अहिले कतै केही पनि छैन। एउटा लगभग 18-19 दिन भयो एउटा एक्सिडेन्टको केस कतै आज भने भन्नुहोस् ट्राफिक सर, एउटा एक्सिडेन्ट भएको छ। तपाईँहरू चाह्यो, हामीले चाह्यो भने त सबै चिज हुँदो रहेछ नि त। यो आपसी सम्बन्ध एट्याचमेन्ट गर्नलाई मैले यो प्रोग्राम राखेँ। यति सानो एकचोटि भन्ने बित्तिकै अध्यक्षज्यूहरूलाई यति मान्छेहरूलाई चाहिँ एडजस्ट गरेर बोलाइदिनु भयो, उहाँलाई त म नमस्कार गर्छु। तपाईँहरू पोजिटिभ हुनुहुन्छ, म प्रति विश्वास छ, पुलिसले केही राम्रो गर्न खोजेको छ, खोज्दैछ, यसलाई सहयोग गर्नुपर्छ भन्ने सेन्समा त तपाईँहरू यहाँ आउनुभयो, नत्र किन आउनु? व्यवसायीहरू त पुलिस देखेर भाग्ने मान्छे हो, तपाईँहरूको त्यो सम्बन्ध हो।
पुलिसलाई नेग्लेक्ट गर्ने, पुलिसलाई गाली गर्ने, किनकि दुःख दिन्छ रोडमा, हामी पसिना काटेर काम गर्ने, पुलिसले त दुःख दिन्छ भनेर चाहिँ तपाईँहरू सबभन्दा पुलिसको विरोधी भनेको चालक र सहचालक हुनुहुन्छ। तर यहाँ तपाईँले मलाई सम्मान दिएर बोलाइदिनु भयो र अहिले यसरी बसिराख्नुपर्छ, कुरा सुनिदिनु भएको छ। यसको मतलब के हो भने समाज तपाईँको गलत छैन, गलत विचार थियो। पुलिसले जब राम्रो काम गर्न थाले तपाईँले त्यो विचारलाई पोजिटिभ पार्नुभयो, त्यसले गर्दा त तपाईँहरू अहिले आएर सुन्दै हुनुहुन्छ। हेर्नुहोस् त त्यो दुईटा नाम हेर्नुहोस्, सुन्दर टिकापुर यातायात कति राम्रो नाम छ। दोस्रो हेर्नुहोस् सिद्धि विनायक टिकापुर कति धार्मिक छ। अब यो दुईटा कुरालाई तपाईँले कम्बाइन गर्न सक्यो भने सुन्दर टिकापुर त त्यसै भन्छ। भगवान्को नाममा कसम खाउँ, त्यही सिद्धि बाबाको नाममा कसम खाउँ र टिकापुरलाई स्वच्छ बनाऊ, त्यसै आफै सुन्दर टिकापुर त बन्छ। जब पुलिसले हिम्मत गर्छ, एक्लै बसेर पुलिसले यसरी हिम्मत गरेको छ भने तपाईँले सपोर्ट गर्ने या नगर्ने? तपाईँहरूका समस्या आपसमा छन्, ती समस्या समाधान कतिपय मबाट गरौँला, कतिपय मेरो सही हिसाबले गरौँला, कतिपय पत्रकारज्यूहरूले गर्नुहुनेछ, कतिपय सम्बन्धित निकायमा तपाईँ हामी लडेर मात्र गर्छौँ। तर राम्रोको लागि, व्यक्तिगतको लागि, व्यक्तिको लागि होइन, राम्रोको लागि गरौँ। तपाईँले दिनमा 400 रुपियाँ कमाइराख्नु भएको छ भने इज्जतका साथ 200 रुपियाँ कमाउनुहोस्, त्यो 200 रुपियाँको तपाईँको खाना बहुत मिठो हुन्छ, त्यसले तपाईँलाई चाहिँ राम्रो शिक्षा दिन्छ। तर आज 400 रुपियाँ कमाए इलिगल्ली भन्यो भने भोलि तपाईँले त्यो 400को एक्सिडेन्ट भएर पुलिसले त समातेर ल्याएर फेरि 1000 रुपियाँ ठटाइहाल्छ, के हुन्छ? 7-8 दिन जम्मा गएर ठगी गएर 1000 रुपियाँ कमाउनुहुन्छ, पुलिसले आधा घन्टामा लिएर चाहिँ 1000 रुपियाँ 1500 रुपियाँ जरिमाना गर्छ, फाइदा के भयो? अब यहाँनिर दुई तिनवटा कुराहरू मैले तपाईँहरूलाई भने, प्लिज सुनिदिनु होला। म जागेँ जागेँ, जुन दिन मैले कसम खाएको थिएँ एक महिनामा चाहिँ सखा पार्छु भनेर मैले भनेको थिएँ, त्यति बेला सबै हाँस्नु भएको थियो र एकजना ठुलो बुढो बुवाले मेरो ट्याप्पा हाँस मात्र भन्नुभयो, टिकापुरबाट लागु औषध खतम हुन्छ हुँदैन थाहा छैन डिएसपी साहब, तपाईँले बोल्न त बोल्नुभयो, अब त तपाईँ यहाँ बस्न पाउनुहुन्छ कि हुन्न त्यो पनि शङ्का छ भन्नुभयो। तर मैले गर्छु बुवा, ट्राई गर्छु, हेर्दै जाऊँ भने, तर अहिले यो कन्डिसनमा आयो। अब यो ट्राफिक सिस्टममा हात हालेको छु मैले, 6-7 दिनको अपरेसन गरिसकेँ। यहाँ अहिले हेर्नु होला, तपाईँ त रोडमै हुनुहुन्छ, ती तिनजना चढ्ने मान्छेहरू कहाँ देख्न सक्नुहुन्छ तपाईँ? पुलिसले पछाडि पछाडि समातेको त देख्नु भएको छ। त्यसै बोलेको छैन मैले, जे गरेको छु त्यो मात्र बोलेको छु, जे गर्नेवाला छु त्यो मात्र बोलेको छु, र जहाँ बोलेँ त्यो बोलेँ, त्यो रिपिटेसन हुँदैन। आफै कुदेको छु, आफै हिँडेको छु, आफै समातेको छु। यहाँदेखि चाहिँ लमसँग बाटो बाटोमा कुद्छु, यहाँदेखि खगडासम्म जान्छु, गल्ली गल्लीमा जान्छु। अहिले म लाइसेन्स माग्दैन, च्याप्प समात्छु, मोटरसाइकलको चाबी समात्छु, हेरिदिन्छु, ल डोर्यो आऊ। अब म त्यसरी जाँदैछु। त्यसैले यहाँलाई मैले के भने भने दुई तिनवटा कुराहरू म भन्दैछु। तपाईँहरूका समस्या छन्, मलाई के रिपोर्टिङ आयो भने दुई तिनवटा घटनाहरू के भयो भने, एउटा महिला व्यक्ति पेसेन्जर भएर तपाईँको गाडीमा चढिराख्नु भएको छ, अनि बाटोमा गएर जङ्गलमा गएर चाहिँ बिचराहरूलाई पैसा माग्ने काम भएको छ। हेर्नुहोस् त, तिनवटा घटना आइसक्यो यहाँनिर। आज।